हेलो फ्रेन्ड्स, म हो शारदा राणा। तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानल सरुस क्रिएसनमा। आज म तपाईहरुलाई यो बो जो मैले हजुरलाई प्रिभियस भिडियोमा बनाउन सिकाइसकेको छु, यो बोलाई केमा युज गरेपछि राम्रो देखिन्छ अनि यसलाई कसरी युटिलाइज गर्ने त्यो चाहिँ म आज तपाईहरुलाई तरिका बताउँछु। सो यसपट्टि हामी सबसे पहिला जाऊँ फर्स्ट यो ठुलोवाला बोको तर्फ। त यो म तपाईहरुलाई केमा युज गरेपछि राम्रो देखिन्छ यो बताइरहेको छु। सो यो ठुलोवाला बो मैले मेरो बेबीको टपमा हाल्छु। यो हेर्नुस्, यो मेरो बेबीको अम्ब्रेला टप हो जो मैले बनाएको। यसको चाहिँ म तपाईलाई ड्राफ्टमा आने भिडियोमा बताउँला या फिर नेक्स्ट भिडियोमा पनि बताउन सक्छु। यो यसको चाहिँ ड्राफ्टमा अनि स्टिचिङ तपाईलाई दुइटै दिउँला। सो यसलाई चाहिँ हल्का डिटेलिङ गरेर हल्का अझै राम्रो देखाउनको लागि, वैसे त वैसे राम्रो छ, डबल लेयरवाला अम्ब्रेलाको टप अहिले गर्मीको बेलामा। सो त अहिले मैले यसलाई चाहिँ यसमा अट्याच गरिदिन्छु, हेर्नुहोस् फ्रन्टमा, ताकि यसको लुक अझै राम्रो, फ्यान्सी लुक अझै देखोस्। हेर्नुहोस् यसलाई। सो सरी, त यसमा अट्याच गरेर म तपाईहरुलाई यसको फाइन लुक देखाउँछु। अब हेर्नुहोस्, यो मैले छ यो सेन्टर पोइन्ट, यसको गलाको जो निशान छ यसलाई म बराबर गरेर, किनकि मैले सेन्टरमा राख्ने बोलाई यसलाई मैले बराबरमा गरेर यसको जो साइज छ यसमा मैले बो अट्याच गर्छु ताकि यो बराबर भइजाओस्, इक्वल देखोस् भनेर। सो त यसलाई इक्वल गर्नेको लागि मैले सेन्टरमा बोला पनि सेन्टरदेखि यहाँदेखि अनि यसलाई अब मैले स्टिच गरिदिन्छु। यसलाई मसिनको जरुरत छैन, सुई धागाले पनि हजुरले सियो धागाले पनि टिप्न सक्नुहुन्छ। ओके त फ्रेन्ड्स, हेर्नुहोस् यो मैले अट्याच गर्दैछु। यसमा मैले यसलाई गरेको छैन, यसको तलको उसलाई गरेको छैन, मैले सिर्फ माथिको यो पनि मैले यहाँदेखि सेन्टरदेखि टिपिँदैछु अनि हल्का यो हल्का स्टिच यहाँदेखि गर्दैछु ताकि यो हल्का मुभमेन्ट नभइजोस् भनेर। सो यो हेर्नुहोस्, यो टप जो एकदम प्लेन थियो, सिम्पल थियो, यसले सिर्फ यो बो अट्याच गरेर कस्तो राम्रो एकदम फ्यान्सी अनि स्टाइलिस लुक दिएछ। सो हेर्नुहोस्, यो पनि युटिलाइज भइसक्यो। सो त यो हाम्रो पहिलो बो, मतलब फर्स्ट बो जो युज गरेको छु मैले टपमा। यो तपाईँले आफ्नो ठुलो सानो आफ्नो साइज अनुसार बो बनाउन सक्नुहुन्छ। यो चाहिँ मैले आफ्नो बेबीको लागि बनाउनको लागि भनेर मैले कन्ट्रास्ट पनि मिलाएको छु पिङ्क पिङ्कको। सो यो टप मेरो रेडी भइसकेको छ बेबीको। So it's here. Okay त अब हामी एउटाको त युज गरिसकेको छ बोको, अब यो दुईवटा पछि एउटा गर्ने हो। त्यसपछि म यो चाहिँ म हेयरब्यान्डमा युज गर्छु। यो प्लेन हेयरब्यान्ड छ मेरो, सिम्पल छ जो इजी मार्केटमा अभाइलेबल भइहाल्छ। सो यो हेयरब्यान्डमा मैले चाहिँ योवाला जो पर्लवाला छ यो बोला अट्याच गरिदिन्छु। हेर्नुहोस्, यो सिर्फ बेबीको लागि होइन, यो नर्मली हामीले पनि युज गर्न सक्छ, ठुल्ठुलोले पनि युज गर्न सक्छ। अनि यसको चाहिँ मैले हेयरब्यान्ड हजुरहरूलाई आज हेयरब्यान्ड मेकिङ बताइदिन्छु म, हेयरब्यान्डको स्टिचिङ अनि कटिङ दुइटै। ओके त फ्रेन्ड्स, हेर्नुहोस् मैले यसमा मेजरमेन्ट लगाइसकेको छु, साइडमा हल्का निशान लगाइसकेको छु। यसलाई म यसमा हल्का स्लाइटली टर्न गरेर यसलाई सिधा राख्न पनि मिल्छ, यसलाई हल्का टर्न गरेर चाहिँ मैले यसलाई यसरी स्टिच त के भनौँ, यो सुई धागाले म टिप्छु, किनकि यो पछि अर्कोमा पनि युज गर्न मिलोस् कि निकाल्न मिलोस्। तर हजुरलाई होइन फिक्स पर्मानेन्टली बनाउनु छ भने हजुरले फेब्रिक ग्लु आन्छ, त्यो युज गर्न सक्नुहुन्छ। त्यो ग्लु चाहिँ हजुरलाई 72 आवर्स यानि कि 3 दिनसम्म सुखाने मतलब त्यस्तै छोडिदिनुपर्छ त्यसलाई। 72 आवर्स पछि हजुरले नर्मली युज गर्न मिल्छ, त्यसलाई वास गरे पनि जान्न, त्यो पानीले पनि जान्न। अगर हजुरलाई छिटो अझै छिटो चाहिन्छ भने फेभिक्विक पनि युज गर्न सक्नुहुन्छ, जो 5 मिनटमा रेडी भइहाल्छ। सो त म यो चाहिँ धागोले सुई मतलब सियो धागोले मात्रै टिपिरहेको छु ताकि म यसलाई निकालेर अरूमा पनि युज गर्न सकौँ। यो यसरी त युज हुन्छ हुन्छ, यसलाई एज अ पिन यानि हामीले हेयर पिन जस्तो पनि युज गर्न मिल्छ, त्यसको पनि म तरिका बताउँछु। सो सिम्पल, कहिले कहिले हतार हतारमा यस्तो हुन्छ कि हामीलाई बेबीको लागि बच्चाहरूलाई त वैसे पनि जसरी पनि डेकोरेट गर्न मिलिहाल्छ, स्पेसली गर्ल। सो त यसलाई मैले यो हेयर पिन, मैले सानो हेयर पिन लिएछु। हेर्नुहोस् यो हेयर पिन छ, यो हेयर पिनलाई चाहिँ मैले एज अ यसलाई हेयर पिन जस्तो पनि युज गर्न मिल्छ। कसरी भने यसको यो धागो जो मैले यो पर्लको लागि टिपेको थिएँ यो धागो, त्यसमा हल्का स्लाइटली यसलाई ठुलोदेखि होइन फेरि सानोदेखि सानोदेखि यसरी हालिदिनु होला। सी हेर्नुहोस्, यो हालेर हजुरले एज अ पिन पनि युज गर्न मिल्छ। हेर्नुहोस् यो हजुरले आरामले यो हेयरमा अट्याच गरेर यसलाई हेयरदेखि अट्याच गरेर यो पार्टीको लागि क्विक इजी रेडी हुने तरिकाले पनि गर्न मिल्छ। यो हेयर पिन युज भइसक्यो हजुरको, हेर्नुहोस् हेयर पिन हालेर यसलाई युज गर्न मिल्छ। सो त यसलाई फिलहाल अहिले त मैले हेयर पिन युज गर्ने होइन, सो यो चाहिँ अहिले मेरो लागि क्यान्सल छ। त यो चाहिँ म सियो धागोले चाहिँ टिपेर हजुरलाई देखाइदिन्छु। यो इजी तरिकाले राउन्डिङ गरेर टिप्ने हो। सो अब स्टार्ट गर्छु म, अनि यो रेडी भएपछि म फेरि हजुरलाई लुक देखाउँछु। अब हेर्नुहोस् त फ्रेन्ड्स, यो हेर्नु मैले एकदम राम्रो हेयरब्यान्ड बनाइसकेको छु।
यो पनि अट्याच भइसकेको छ राम्रोले। यो चाहिँ मैले हेर्नुहोस्, यो जस्ट स्टिच मात्रै गरेको छु, यो हल्लिँदैन हल्लिने, एकदम टाइट गरेको छु मैले। सो यो राम्रोले यो एक के के मलाई अरूमा पनि युज गर्न मिलोस् यो बो भनेर मैले चाहिँ जस्ट स्टिच मात्रै गरेको। तपाईँहरूलाई फिक्स गर्न छ भने मैले हजुरलाई पहिला पनि भनिसक्छु, ग्लु युज गर्न सक्नुहुन्छ, फेब्रिक ग्लु अनि फेभिक्विक पनि युज गर्न सक्नुहुन्छ, जो एकदम छिटो रिजल्ट दिन्छ, छिटो चिप्किन्छ पनि। सो यो मेरो हेयरब्यान्ड, यो मेरो दुईवटा आइटम रेडी भइसकेछ। ओके त फ्रेन्ड्स, अब यो मेरो फाइनल छ, यो लास्ट बो, क्योंकि मैले फर्स्ट टु बो युज गरेर तपाईँहरूलाई बताइसकेको छु। अब यो मेरो फाइनल बो हो। यो फाइनल बोको लागि म चाहिँ हेयरब्यान्ड युज गर्छु। हेयरब्यान्डको मेकिङ मतलब कटिङ र स्टिचिङ दुइटै तपाईँहरूलाई बताउँछु। सो यो हेयरब्यान्ड म आफ्नो बेबीको मेजरमेन्टमा बनाउँछु। सो मेजरमेन्टको लागि म अब तपाईँहरूलाई बताउन गइरहेको छु। ओके त अब हेर्नुहोस्, यो मेजरमेन्ट मेरो बेबीको जो राउन्ड छ, मतलब टाउको भनौँ न, टाउको, उसको मैले मेजरमेन्ट लिएको 21 छ। हेयरब्यान्डको मेजरमेन्ट मैले अल ओभर 21 छ मेरो। सो मेरो यो लेन्थ जो फ्रन्टवाला छ, जो हाम्रो उसमा आन्छ स्ट्रिप आन्छ जो हेयरब्यान्डको, सो यसको फ्रन्ट स्टेप जो अगाडिको छ जसमा इलास्टिक हान्न, त्यो फ्रन्टवाला चाहिँ मैले 17 राख्छु, जसमा प्लस 1 इन्च स्टिचिङ, यानि कि हाम्रो स्टिचिङ मेजरमेन्ट राख्ने हो। स्टिचिङ मेजरमेन्ट राख्ने हामीले यसमा 1 इन्ची सिलाइ भाग भइहाल्यो, त्यो मेरो 18 आन्छ। 18 भएपछि मेरो रेडी चाहिँ 17 नै हुने हो फेरि, ठिक छ। सो इलास्टिक लुप चाहिँ जो इलास्टिकको लागि मैले कपडा युज गर्छु त्यो चाहिँ मेरो 7 इन्चीको हुन्छ, जसमा मैले सिलाइ भाग 1 इन्ची राख्छु, जसमा पनि 8 मेरो कटिङ हुन्छ। यो मेरो चाहिँ फिक्स हो, जो फिक्स मतलब यो कटिङ हुने हो, जसपट्टि यो फिक्स चाहिँ मेरो 17 र 7 रेडी हुने हो। अनि त्यसपछि हाम्रो ब्रिथ यानि यसको चौडाइ, जो चौडाइ हुन्छ त्यो चौडाइ चाहिँ मैले राख्छु हेयरब्यान्डको 4, 4मा स्टिचिङ भाग 1 प्लस गरेर 5, यानि कि हामीले यो फोल्डिङ यानि यो कटिङ हुन्छ, यसलाई फोल्ड गरेपछि हाम्रो यो रेडी हुन्छ 2 इन्चीको, क्योंकि हाफ इन्ची स्टिचिङ गइहाल्छ, 2 और 2.5 रेडी हुन्छ हाम्रो। अनि इलास्टिक लुप जो हाम्रो चौडाइ छ त्यो चाहिँ हाम्रो 3 इन्चीको काट्ने हो, जो सिल्दाखेरि 2.5 को रेडी हुन्छ। यो इलास्टिक हाल्ने भाग हो। सो अब यो चाहिँ हाम्रो मेजरमेन्ट भइहाल्यो। म अब हजुरलाई कपडा बताउँछु अब। ओके त हेर्नुहोस्, यो मैले काटिसकेको छु मेजरमेन्ट अनुसार। यो चाहिँ मेरो 18 हो, यानि कि मेरो 17 रेडी हुन्छ, प्लस 1 स्टिचको भइसकेको छ, यानि यो 18 मैले इन्ची काटेछु। अनि यसको चौडाइ, जो यसको चौडाइ छ, यसको चौडाइ चाहिँ मैले काटेछु, हाम्रो 4 थियो प्लस 1 इन्ची सिलाइ भाग, यो जो सिलाइ भाग गरेर 5 इन्चीको, यो मैले 5 इन्चीको काटिसकेको छु। त्यस्तै अब यो सानोवालाको लम्बाइ हाम्रो कति थियो, 7 थियो, प्लस 1 इन्ची सिलाइ भाग, त हाम्रो यो 8 को कटेछ। चौडाइ चाहिँ हाम्रो के थियो, हाम्रो चौडाइ थियो 2 इन्ची प्लस सिलाइ भाग 1 इन्ची, यानि कि 3, यानि यो 3 को भयो, 3 र 8 को, यो 3 चौडाइ छ, लम्बाइ 8 हो। यो यसमा इलास्टिक हाल्ने हामीले। सो यो चाहिँ हाम्रो लेन्थ भइगएछ 17 रेडी हुन्छ, 1 इन्ची सिलाइ भाग बस्छ, यानि 18 काटेछ। सो यो अनि चौडाइ चाहिँ 5 रेडी हुन्छ, यो 5 काटेछु मैले, सरी। सो अब यो काटिसकेँ, यो दुइटाले मात्रै हेयरब्यान्ड बनिहाल्छ इजिली। अनि यसैमा हामीले चाहिँ यो बो युज गर्ने हो। यो उल्टो साइड भयो, यो सुल्टो साइड, यस। अब यसलाई हामीले यस्तो गरेर हाफ हाफ इन्चीको स्टिचिङ गरिदिने सबैमा। यो लाइनले सेम प्रोसेसिङ हामीले यसमा युज गर्ने हो इलास्टिकवालामा। सो यसमा पनि हामीले फोल्ड गर्ने बराबर, अनि त्यसपछि हाफ इन्चीको स्टिच गरिदिने, यसरी स्टिच गरिदिने दुइटैलाई। सो यो स्टिच गरेर म तपाईँलाई फेरि देखाउँछु। अब हेर्नुहोस्, यो मैले हाफ हाफ इन्चीको स्टिच हाल्छु, डबल हान्दैछु मैले दुइटैमा। अब यसलाई पल्टाइदिने, पल्टाएर म तपाईँलाई देखाउँछु। अब हेर्नुहोस्, यो मैले पल्टाइसकेको छु। अब यसलाई आइरन गरिदिने। आइरन गर्दाखेरि प्लिज यति ध्यान दिनु होला, यसलाई सेन्टरमा राखेर जो हाम्रो सिलाइ छ नि, सिलाइको निशान, यसलाई सेन्टरमा हानेर दुइटैमा, यसमा यो ठुलोमा पनि सानोमा पनि दुइटैलाई सेन्टरमा राखेर आइरन गर्नु होला। सो अब म देखाउँछु। ओके त हेर्नुहोस्, यो मैले आइरन हालिसकेको छु। सो मैले जसरी भनेको थिएँ यो सेन्टरमा छ, सो यो सेन्टरमै पारेको छु मैले। हेर्नुहोस्, अब म चाहिँ यसमा इलास्टिक हाल्छु। अब हेर्नुहोस्, इलास्टिक, अनि यो गर्दाखेरि प्लिज यसलाई हल्का फोल्ड गरेर पनि आइरन या फिर स्टिच गरे पनि भयो, आइरन गरे पनि भयो। सो म यसलाई हल्का हाफ इन्च जति फोल्ड गरेर आइरन गरिदिन्छु। अब हेर्नुहोस्, यो मैले चाहिँ इलास्टिक हालिसकेको छु, यसको यहाँसम्म एन्डसम्म पुऱ्याइसकेको छु। अब यसलाई चाहिँ फ्रन्ट, अब यसलाई चाहिँ अब यसलाई लक गरिदिने ताकि यो इलास्टिक फेरि निस्किन जाओस् भनेर। सो यो मैले लक गर्दैछु। हेर्नुहोस्, यो लक भइसक्यो। अब यो जान्न, अब यसलाई हामीले हल्का कतिको इलास्टिक, यो पुरा त युज गर्ने होइन हामीले। सो यसलाई हामीले हल्का कम इलास्टिक यो मैले चाहिँ मोटोवाला युज गरेको छु। यससँग हाफवाला इलास्टिक यानि ठ्याक्कै यसको हाफवाला इलास्टिक पनि हान्छ। अब सानो बेबी छ, अलि न्यू बोर्न बेबी छ भने यसको हाफवाला युज गरे पनि हुन्छ। इलास्टिक जो एकदम सानो नरमवाला हुन्छ, जो हाफ इन्चीवाला, जो यसरी ठ्याक्कै यससँग यतिवाला इलास्टिक हुन्छ, त्यो हल्का नरम पनि हुन्छ, युज गर्न पनि सजिलो हुन्छ। सो यसलाई चाहिँ मैले यति युज गर्छु, ठ्याक्कै यसको हाफ। हेर्नुहोस्, ओके यति ठिक। हेर्नुहोस् अब यति चाहिँ मैले गरेर यसो मैले काटिदिन्छु, काटेर अब त्यस्तै यसै लक गरिदिने मैले। अब हेर्नुहोस् यो मैले इलास्टिक हालिसकेको छु, यो रेडी भइसकेको छ। मैले यसलाई फोल्ड गरेर यसमा हल्का आइरन गर्दैछु फिनिसिङको लागि। सो अब यति ध्यान दिनु होला, यो जो हाम्रो स्टिचिङवाला निशान छ अनि यो स्टिचिङवाला निशान छ, सो यसलाई चाहिँ हामीले यसको भित्र यानि जो हामीले फोल्ड गरेको थियो त्यसको भित्र हालेर यसलाई सेन्टरमा राखेर अनि यतापट्टि हल्का यो फोल्ड गर्ने अनि यहाँ हल्का यहाँबाट फोल्ड गर्ने। हेडबेन्ड बनाउने पनि एकदम मेथडहरू टन्नै छ, अलग अलग मेथडहरू छ, बट यो चाहिँ एकदम सिम्पल अनि इजी अनि छिटो पनि बनिहाल्छ, राम्रो पनि। सो हेर्नुहोस् सिलाइ भाग छ, यो पनि सिलाइ भाग हो, यो मैले उल्टो साइड भनौँ न, यो हाम्रो उल्टो साइड हो, सुल्टो साइड हाम्रो यो वेमा हुन्छ सिधा। सो त म यसलाई स्टिच गरेर तपाईँलाई देखाउँछु, दुइटै साइडमा त्यस्तै स्टिच गर्ने हो। ओके हेर्नुहोस् अब यो मेरो एकदम रेडी, लगभग रेडी भइसकेको छ। यो पनि स्टिच हान्दैछु, हेर्नु भित्र बाहिर दुइटैमा फिनिसिङ छ, स्टिच एकदम ऊ छ। त अब हेर्नुहोस् यसलाई हामीले बोकेमा निशान लगाने भनेर, सो हामीले बराबर गरिहाल्यो। बराबर गरेर यसपट्टि हल्का हल्का 2 इन्ची, हजुरलाई कतिको तल चाहिन्छ 2 इन्ची 2.5 इन्ची जान मिल्छ, योभन्दा धेरै तल नजानु होला। सो म यो 2 इन्ची, 2 या साढे दुई, दुई पच्चिस, 2.25मा लगाउँछु निशान, ताकि मेरो बो यसरी आइजाओस्। हेर्नुहोस् अब यो फाइनल रेडी भइसकेपछि म तपाईँलाई देखाउँछु। ओके त यो मेरो हेयरबेन्डको फाइनल लुक हेर्नुहोस्। अब मैले तपाईँलाई तिनवटा बोको तिनवटा तरिका बताइसकेको छु। यो हेर्नुहोस् यो कस्तो राम्रो एकदम ब्युटिफुल तरिकाले बनिसकेको छ। यसलाई म अगर प्लेन तरिकाले युज गर्न पाए पनि मिल्छ। अब यही ड्रेससँग तिन कन्ट्रास्ट यस्तो छ, डबलवाला छ। अगर मलाई सिम्पल प्लेन लगाउन मन छ भने म यसलाई निकाल्न पनि मिल्छ। अनि सो यो सिम्पल पनि तपाईँले लगाउन सक्नुहुन्छ। अनि यसमा चाहिँ तपाईँले अरू कलरको कन्ट्रास्ट पनि हालेर त्यससँग कन्ट्रास्ट गरेर पनि दोबारा अरू ड्रेसहरूसँग म्याच गरेर पनि लगाउन सक्नुहुन्छ। सो त आजको जो भिडियो छ तपाईँहरूलाई कस्तो लाग्यो, मैले जो बोको तरिकाहरू तपाईँहरूलाई बतायो, नयाँ तरिकाहरू कसरी तपाईँहरूले सानो सानो डिटेलिङले पनि ड्रेसलाई रियुज गर्न सक्नुहुन्छ, हेयरब्यान्ड आफ्नो घरमै बनाउन सक्नुहुन्छ, यस्तो फ्यान्सी हेयरब्यान्डहरू, स्टाइलिस हेयरब्यान्डहरू आफ्नो बेबीको लागि, आफ्नो लागि। सो त आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो मलाई कमेन्टमा भन्नुहोला अनि लाइक पनि गरिदिनु होला अनि सकेसम्म प्लिज मेरो च्यानल सब्सक्राइब पनि गरिदिनु होला।